नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् 25औं अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। राज्यको विकासमा युवाको योगदानका लागि उपयुक्त नीति आवश्यक रहेको राष्ट्रपतिको भनाई। स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने संकल्प गर्न आवश्यक रहेको युवा मन्त्रीको धारणा। कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सोमबार पनि केन्द्रीय सदस्यले धारणा राखे। यस्तै माओवादी केन्द्रको स्थायी कमिटी बैठक सोमबार पनि बस्यो। अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको एजेन्डामाथि नै छलफल। नेपाल भ्रमणका क्रममा भारतीय विदेश सचिव विक्रम मिश्रीद्वारा सहरी मन्त्री, अर्थमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट। द्विपक्षीय सम्बन्धका विविध पक्षका साथै आर्थिक एवं विकास सहायता लगायतका विविध विषयमा छलफल। साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा श्रद्धालुको भिड। पशुपतिनाथ मन्दिर परिसरमा आयोजना गरिएको वनकालीमा पनि बृहत कोटिहोम महायज्ञमा भक्तजनको घुइँचो। सेयर कारोबार रकममा सोमबार नयाँ रेकर्ड कायम। 27 अर्ब 24 करोड रुपियाँ बराबरको सेयर कारोबार नेप्से 30 महिनाकै उच्च 70.81 अङ्कले बढ्यो। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएलाको विपक्षी पार्टीद्वारा अगस्त 17मा विश्वव्यापी रूपमा प्रदर्शन गर्न आह्वान। र खेल समाचारमा एएफसी च्यालेन्ज लिगको प्लेअफमा चर्च बोइज युनाइटेडले मंगलबार भुटानी पारो एफसीसँग खेल्दै लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। राज्यको सर्वाङ्गीण विकासमा युवाहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विभिन्न क्षेत्रमा युवालाई विशेष अवसर प्रदान गर्न जरुरी रहेको उल्लेख। महाकाली नदीमा पुल बनाउन सहजीकरणका लागि भारतीय विदेश सचिवलाई उपप्रधानमन्त्री सिंहको आग्रह। नेपालको आर्थिक पूर्वाधारमा गरेको सहयोगको समीक्षा। सहकारी बचत दुरुपयोग छानबिन समितिमा सुमेरु बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्य राजबहादुर सिंहको बयान। बचतकर्ताको रकम फिर्ताको व्यवस्था गर्ने सिंहको भनाई। भारतको बिहार स्थित जहानाबाद जिल्लाको सिद्धेश्वरनाथ मन्दिरमा भागदौड हुँदा कम्तीमा 7 जनाको मृत्यु। पश्चिम बङ्गालमा जीपले ठक्कर दिँदा 6 जना पैदल यात्रीको मृत्यु। र एएफसी च्यालेन्ज लिगको प्लेअफमा A division club Church Boys युनाइटेडले मंगलबार भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दै घरेलु मैदानमा समर्थकलाई राम्रो नतिजा दिने नेपाली टोलीको विश्वास। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको सर्वाङ्गीण विकासमा युवाहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित युवा सम्मेलन 2024लाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीयता, सूचना प्रविधिको विकास तथा बदलिदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता रहेको स्पष्ट पार्नुभयो। दिनानुदिन विदेश पलायन भइरहेको युवा शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा कसरी प्रयोग गर्ने भन्ने कुरा आज धेरै गम्भीर बनेर आएको उहाँले बताउनुभयो। उहाँले नेपालमा भएका प्राकृतिक सम्भावनाहरूलाई समुचित ढङ्गले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिन नपर्ने धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले युवा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत, परिवर्तनका संवाहकका साथै राष्ट्रको अमूल्य सम्पत्ति भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले परिवर्तित विश्व परिवेश, विज्ञान प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो।
युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ, तर गुणस्तरीय समय सापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य, पोषण र मनोबल, युवा मैत्री, लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। 2078को गणना अनुसार नेपालमा 16देखि 40 वर्ष उमेर समूहको युवा सङ्ख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। उम्दा जनशक्तिको प्रचुरताको यो ऐतिहासिक क्षण समाज रूपान्तरणको माध्यम बनाउन युगको सर्वाङ्गीण विकास गरी क्षमताको गुणात्मक बढोत्तरीबाट जनसाङ्ख्यिक लाभ लिई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ।
त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले समृद्ध मुलुक बनाउनका लागि युवाहरूको भूमिका अपरिहार्य रहेको बताउनुभयो। उहाँले नेपालमा 16देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 42.56 रहेको भन्दै युवा परिचालनलाई प्रविधिसँग जोडेर राष्ट्र निर्माणमा जुट्नुपर्ने उल्लेख गर्नुभयो।
समृद्ध नेपालका लागि युवा र प्रविधिक उत्तम प्रयोग गर्न सक्नु पर्दछ भन्ने हामी सबैलाई आत्मभूति भएको छ। पछिल्लो जनगणनामा नेपालमा हाल 16 वर्षदेखि 40 वर्षका उमेर समूहको जनसङ्ख्या 42.56% रहेको छ। यो हाम्रो लागि जनसाङ्ख्यिक लाभांशको पनि समय हो। युवा तथा खेलकुद मन्त्रालय र युवा परिषदले यो अवसरको प्रयोग गर्न युवालाई प्रविधिसँग जोड्दै सुरक्षित, संरक्षित, न्यायपूर्ण राष्ट्र निर्माणमा योगदान पुर्याउने प्रयास गर्नुपर्नेछ भन्नेमा हामी दृढ रहेका छौँ। स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्पका साथ विक्रम सम्वत 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद युवाको सर्वाङ्गीण विकासको लागि समन्वय र सहकार्य गर्न संस्कारको समेत विकास गरी विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो निरन्तरताको प्रयासको लागि राष्ट्रिय युवा परिषद सिङ्गो टिम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले संविधानमा मौलिक हकको रूपमा रहेको शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न बाँकी रहेकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नेपाली जनशक्तिलाई नेपालमा परिचालन गर्नका लागि उद्यमशीलताको वातावरण तयार गर्नुपर्नेमा जोड दिनुभयो।
त्यही लडाईँको परिणामस्वरूप आज हामीलाई प्राप्त भएको संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई नागरिकको मौलिक हकको रूपमा पनि ग्यारेन्टी गरिएको छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन हुन अझै बाँकी छ। यो अन्तर्राष्ट्रिय युवा दिवसले त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका निमित्त पनि हामीले एउटा सकारात्मक उत्प्रेरणा पक्कै प्रदान गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्त्यमा आज हरेक दिन झन्डै 2000 मानिसहरू विदेश जाने तथ्याङ्कहरूले बताउँछ, तर यो कुरा चर्चा गर्ने गरिएको छैन कि त्यसमध्ये झन्डै 1200 भन्दा बढी हरेक दिन फर्की पनि रहनु भएको छ। हाम्रा सञ्चार माध्यमहरूले हाम्रा बहसहरूमा, छलफलहरूमा फर्किने मान्छेको बारेमा चाहिँ चर्चा र व्यवस्थित अभिलेख हुने गरेको छैन, ठुलै सङ्ख्या फर्किने पनि गरेको छ। यस अर्थमा बाहिर गएको जनशक्तिलाई भरिसके देशभित्रै आशा भरोसा जगाउने, नगई नहुनेलाई पनि सिपयुक्त बनाएर बढी आयोजन गर्न सक्ने बनाएर तालिम दिएर मात्रै पठाउने र फर्केर आएकाहरूलाई विदेशमा उनीहरूले सिकेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई स्वदेशभित्र लगानी गरेर एउटा उद्यमशीलताको नयाँ वातावरण र माहौल सिर्जना गर्नका निमित्त लगाउनु पर्दछ। सबै मानकहरू खराब मात्रै छैनन्। आज हामी डिजिटल प्रविधिको कुरा गरिरहेका छौँ। यो कुरा गर्दै गर्दा मलाई गर्व लाग्छ, केही वर्ष अगाडिको मात्रै तथ्याङ्कमा नेपालबाट चाहिँ 67 अरब यो सूचना प्रविधि सेवा मात्रै निर्यात गरेर करिब 66,000 नेपाली युवाहरूले 67 अर्ब रुपियाँ वार्षिक रूपले यो प्रविधिबाट यो चाहिँ प्रविधि सेवा निर्यात गरेर मुलुकमा चाहिँ भित्राइरहनु भएको छ।
अगस्त 12लाई हरेक वर्ष विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाइँदै आएको छ। नेपालमा भने पहिलो पटक सन् 2004 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा यस वर्ष दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको हो। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले महाकाली नदीमा झोलुङ्गे पुल निर्माणका लागि सहमति लिने प्रक्रिया सहज बनाउन भारतसँग आग्रह गर्नुभएको छ। सोमबार सिंहदरबारमा भारतीय विदेश सचिव विक्रम मिश्री नेतृत्वको टोलीले गरेको शिष्टाचार भेटका क्रममा सिंहले महाकाली नदीमा पुल नहुँदा वर्षेनी नेपालीहरूले ज्यान गुमाउनु परेकाले तुइन विस्थापित गरी झोलुङ्गे पुल निर्माणका लागि सहमति लिने प्रक्रिया सहज बनाउन आग्रह गर्नुभएको हो। जवाफमा भारतीय सचिवले आफूले झोलुङ्गे पुल निर्माणका लागि सहमति दिनका लागि सकारात्मक रहेको बताउनु भएको शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिनुभयो। भेटका क्रममा नेपालको आर्थिक पूर्वाधारमा गरेको सहयोगको समीक्षा, नेपालको शहरी विकासको क्षेत्रमा सम्भाव्य सहयोग लगायतका बारेमा पनि कुराकानी भएको गेलालले बताउनुभयो।
माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्रीज्यूसँग भारतीय विदेश सचिवज्यूको सौहार्दपूर्ण भेटघाट भयो। विशेषतः भारतीय विदेश सचिव भर्खरै विदेश सचिवमा नियुक्त हुनुभएको हुनाले उहाँको यो परिचयात्मक भेट थियो। माननीय उपप्रधानमन्त्रीजीले उहाँलाई बधाई र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। त्यही मेलोमेसोमा भारत र नेपालको बीचमा रहेको गहिरो सम्बन्ध, जनस्तरमा रहेको सम्बन्ध, भारतले नेपालको आर्थिक र पूर्वाधार विकासमा पुर्याएको योगदानको बारेमा हामीले समीक्षा गऱ्यौँ। त्यसपछि नेपालको सहरी सेक्टरमा, अर्बनाइजेसनको प्रोसेसमा, अर्बन डेभलपमेन्टको सेक्टरमा भारतबाट सम्भाव्य के कस्ता सहयोगहरू हुन सक्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। भारतले नेपाल र भारतको बीचमा भन्सारमा 5 ठाउँमा इन्टिग्रेटेड चेक पोस्ट ICP निर्माण गरिरहेको छ र अर्को पछिल्लो सबै यो श्रृङ्खलाको सबैभन्दा पछिल्लो ICP दोधारा चाँदनीमा बन्दैछ। त्यसको लागि सबै तयारीहरू पुरा भएको छ र हामीले अब त्यसको विधिवत शिलान्यास गर्न सक्ने अवस्थामा छौँ भन्ने कुराहरू राख्यौँ। त्यसै गरी भारतीय सहयोग, अनुदान सहयोगमा हामीले भर्खरै 28वटा सांस्कृतिक पुरातात्विक सम्पदाहरूको जीर्णोद्धार गऱ्यौँ। 132वटा स्वास्थ्य संस्थाका भवनहरू बनायौँ। गोर्खा र नुवाकोटमा 5-5 हजार निजी आवासमा पनि भारतीय अनुदान प्राप्त भएको थियो। रिकन्स्ट्रक्सनमा भारतबाट प्राप्त सहयोगको माननीय प्रधानमन्त्रीज्यूले त्यसमा सहयोगको लागि धन्यवाद व्यक्त गर्नुभयो। र आगामी दिनमा अझ कसरी दुई देशबीचमा सहकार्यलाई अगाडि बढाउन सकिन्छ, विशेष गरी सहरी सेक्टरमा भन्ने बारेमा छलफल हुँदा नेपाल र भारतको बीचमा रहेको महाकाली नदीमा नदी तर्ने क्रममा प्रत्येक वर्ष जसो केही न केही नेपालीहरूले त्यो आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ तुइनमा झुन्डिँदा। हामीले तुइनलाई विस्थापन गर्ने यो अभियान नै चालेका छौँ। तर त्यो सीमा नदीमा झोलुङ्गे पुल बनाउनको लागि भारतको सहमति चाहिन्छ। त्यो सहमति लिने प्रक्रिया अलिकति सरल होस्, छिटो होस्, सहमति चाहिँ प्राप्त होस् भनेर हामीले हाम्रो तर्फबाट कुराहरू राख्यौँ।
त्यस्तै भेटवार्ताका क्रममा आगामी दिनमा दुई देशबीचको सहकार्यलाई मजबुत बनाउने विषयमा छलफल भएको र सिंहले भारतीय सचिवलाई सफल कार्यकालको शुभकामना समेत दिनुभएको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले हिनामिना प्रकरणमा जोडिएका सहकारी सञ्चालकसँग सोमबार पनि बयान लिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले सुमेरु बचत तथा ऋण सहकारी संस्थामा आबद्ध राजबहादुर सिंहसँग बयान लिएको हो। समितिको कार्यदेशमा रहेको समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थामध्ये उक्त सहकारी अनुसूची 2 को 8औं नम्बरमा रहेको छ। सो क्रममा समितिले बचतकर्ताको रकम हिनामिनाबारे प्रश्न गरेको थियो। जवाफमा सिंहले बचतकर्ताको रकम फिर्ता गर्ने बताउनु भएको थियो। सहकारी हिनामिना प्रकरणमा जोडिएका अन्यसँग पनि छलफल गरेर निष्कर्षमा पुग्ने समितिको तयारी छ। छलफलका साथै समितिले प्रतिवेदन मस्यौदाको कामलाई पनि अघि बढाएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक भाद्र 7 गते बस्ने गरी स्थगित भएको छ। पार्टी कार्यालय सानेपामा सोमबार बसेको बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि बैठक भाद्र 7 गते बस्ने गरी स्थगित गरिएको हो। बैठकमा पदाधिकारी र पूर्व पदाधिकारीले मात्रै धारणा राख्न बाँकी रहेको र आगामी बैठकमा त्यसले निरन्तरता पाउने प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। सोमबारको बैठकमा Chitralekha Yadav, doctor Minendra Rijal, NP Saud, Sujata Pariyar, Pradeep Paudel, Sarita Prasai, Ramjanam Chaudhary, doctor Gopal Dahit, Madhu Acharya लगायतले धारणा राख्नु भएको थियो। धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले वर्तमान सरकार सफल हुनुपर्ने, सुशासनका विषयमा खरो रूपमा उभिनुपर्ने, पार्टीलाई तल्लो तहसम्म बलियो बनाउनु पर्नेमा जोड दिएको प्रवक्ता महतले बताउनुभयो। आगामी बैठकमा महासमितिका प्रतिवेदनमा आएका विचारलाई समावेश गरेर परिमार्जनसहित पारित गर्ने र समसामयिक विषयमा समेत निर्णय लिने उहाँले जानकारी दिनुभयो।
अब 7 गते 1 बजे अर्को बैठक हाम्रो बस्छ। अहिले धेरै साथीहरूले बोलिसक्नुभयो, पदाधिकारी साथीहरू र केही पूर्व पदाधिकारी साथीहरू चाहिँ बाँकी हुनुहुन्छ र यसै बिचमा यहाँ आएका विचारहरूलाई पनि एउटा मध्यनजर राख्ने समय पनि हुन्छ र भोलिबाट संसद पनि भएको हुनाले 7 गते बाँकी साथीहरूले चाहिँ बोल्नुहुन्छ। अनि हामी यो महासमितिमा आएको विचार र केन्द्रीय समितिमा आएको विचारको आधारमा जुन चाहिँ महासचिवहरूले उपसभापतिले राख्नुभएको प्रस्ताव छ त्यसलाई पनि परिमार्जनसहित पास गर्छौँ र सँगसँगै अरू समसामयिक जति पनि विषयवस्तुहरू छन् ती विषयमा पनि हामी निर्णय लिन्छौँ। अब समसामयिक विषयमा पनि यो सरकार जुन गठबन्धन सरकार बनेको छ यो सफल हुनुपर्छ र यो असफल हुने सुविधा हामीलाई छैन र तर सँगसँगै हामी जागरुक हुनुपर्छ कि हाम्रो जुन मूल्य र मान्यताहरू छ, सुशासनका विषयहरू छन्, यसमा हामी खरो उत्रेर आफ्नो सशक्त भूमिका निर्वाह सरकारमा बसेर नेपाली काङ्ग्रेसका प्रतिनिधि मन्त्रीहरूले गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। सँगसँगै महासमितिको जुन बैठकमा जे विषयवस्तुहरू चाहिँ प्रस्तुत भयो, जे सुझावहरू मतहरू त्यहाँ आए, त्यसको चाहिँ सही रिफ्लेक्सन प्रतिबिम्ब पनि यहाँ निर्णयमा हुनुपर्छ र कतिपय सन्दर्भहरू परिवर्तन भएको छ, त्यसलाई पनि मध्यनजर राखेर हामीले चाहिँ अब कसरी आफ्नो पार्टीलाई बलियो बनाउनेतिर हामीले सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ र पार्टीभित्र एकता र एक्सनमा पनि एकता त्यो देखिन सक्यो भने मात्रै अनि हामी आगामी निर्वाचनमा हामी सशक्त ढङ्गबाट प्रतिपक्षसँग मुकाबला गर्न सक्छौँ र हामीले चाहिँ बहुमत ल्याउन सक्ने अवस्थामा आउन सक्छौँ। त्यस विषयमा पनि गम्भीर विषय उठाउनु भएको छ। कतिपय यो महामन्त्री उपसभापतिले राखेका प्रस्तावका विषय विरोधाभास या नमिलेका कुराहरू पनि त्यहाँ सुधार हुनुपर्छ भन्ने पनि कुरा त्यहाँ साथीहरूले सुस्पष्ट ढङ्गबाट राख्नु भएको छ। होइन, त्यो साझा बिन्दु त हामी सिद्धान्त त पक्रिहाल्छौँ, तर व्यवहारमा पनि त्यो हुनु पर्यो भन्ने चाहिँ साथीहरूको सोच छ र तल्लो तहसम्म नै हामीले जुन चाहिँ विभाजन विमति को प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई चाहिँ व्यवहारमा अन्त्य गर्नु पर्यो। यहाँ त हामी एउटा चाहिँ सामूहिक साझा निर्णय गर्छौँ नै, त्यसमा समस्या छैन। पार्टी सभापतिले सबै भावनालाई समेटेर चाहिँ उहाँले नेतृत्व गरिरहनु भएको छ, त्यस हुनाले त्यो विषय त समस्या होइन। तर कार्यान्वयनको विषय, अभ्यासमा हामीले त्यसलाई रूपान्तरण गर्ने विषय र सम्पूर्ण पार्टीको शक्तिलाई एकीकृत गरेर हामीले परिणाम ल्याउने, निर्वाचनमा परिणाम ल्याउने गरेर हामीले जनमत तयार गर्ने विषय चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा आएको छ।
सोमबारको बैठकले पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको जन्म जयन्तीका अवसरमा उच्च सम्मान साथ श्रद्धासुमन अर्पण गर्ने निर्णय गरेको प्रवक्ता महतले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र कुनै समस्या नरहेको बताउनु भएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले पार्टी एक ढिक्का भएर अघि बढ्ने भन्दै कुनै समस्या नरहेको बताउनु भएको हो। बैठकमा उपमहासचिव जनार्दन शर्माले प्रचण्डले नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएपछि अन्य सदस्यहरूले पनि यस विषयमा धारणा राखिसकेका छन्। तर नेतृत्व हस्तान्तरणबारे सञ्चारकर्मीको प्रश्नमा प्रचण्ड भने सबै मिलेर जाने र केही टेन्सन नरहेको जिकिर गर्नुभयो।
अध्यक्ष, यो नेतृत्व हस्तान्तरणको लागि लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन। टेन्सन हामीलाई हो।
सोमबार बैठकमा दिननाथ शर्मा, यशोदा सुवेदी, हितराज पाण्डे, रेखा शर्मा लगायतले धारणा राखेका थिए। धारणा राख्ने क्रममा बाहिर आए जस्तो बैठकमा कुनै समस्या नरहेको र स्तरीय छलफल भइरहेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। उहाँले आर्थिक विकास, आत्मनिर्भर पार्टीको श्रममा अधिकांशको जोड रहेको उल्लेख गर्नुभयो। सापकोटाले नेतृत्वका विषयमा पनि सदस्यहरूले प्रश्न गरिरहेको उल्लेख गर्दै वैज्ञानिक वस्तुवादी निष्कर्ष आउने बताउनुभयो।
आज 5जना कमरेडहरूले आफ्नो भनाइहरू राख्नुभयो। सचिव दीननाथ शर्मा, स्थायी समिति सदस्य यशोदा सुवेदी, सचिव हितराज पाण्डे, स्थायी समिति सदस्य रेखा शर्मा, आयोगका संयोजक पेशल खतिवडा, स्थायी समिति सदस्य अञ्जना विसङ्गे। अब हाम्रो बैठक चाहिँ असाध्यै सकारात्मकतिर छलफल राम्रो हुँदै गइरहेको छ। बरु उहाँले सङ्केत गर्न खोजेको कुरा के हो भनेदेखि तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भन्नुभयो नि, अलिकति भित्र जे छलफल भइरहेको छ नि बाहिर चाहिँ त्यो टुटेफुटेको आउँछ नि। अब मैले त समग्रमा भन्छु होइन, तपाईँहरूले मेरो भनाइलाई त धेरै राम्रोसित चाहिँ प्रवाह गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर कहिलेकाहीँ चाहिँ अब सत्य एउटा हुन्छ समग्रमा होइन, अंशमा गर्दाखेरि त त्यो कस्तो कस्तो हुन्छ नि, त्यो चाहिँ अलि भित्र जस्तो स्तरीय होइन, अलिकति राम्रो छलफल भएको छ नि, बाहिर चाहिँ त्यो चाहिँ अंश अंशमा जाँदाखेरि के के बिग्रिएको छ हो कि जस्तो भएको छ। उहाँले सङ्केत गरेको कुरा नि त्यही हो, मैले सबभन्दा पहिला भन्न खोजेको कुरा नि त्यही हो। चिन्तनको धरातल माथि उठ्नु पर्यो। हाम्रा छलफल बहस चाहिँ दर्शनमा, विचारमा, अनि त्यसपछि गएर चाहिँ राजनीतिक सिद्धान्तमा होइन, रणनीति कार्यनीति दृष्टिकोणमा बढी केन्द्रित हुनु पर्यो। र हामीले पहिलेदेखि भन्थ्यौँ कि आज त्यो कुरा चाहिँ अलि मुखरित भएको छ कि अब विचार र राजनीति सही भयो भने सबै कुरा ठिक हुन्छ, त्यो गलत भने बेठिक हुन्छ। हाम्रा चाहिँ आठौँ महाधिवेशनका लाइनहरू पनि चाहिँ ठिक दिशातिरै अगाडि बढेका छन्। 21औँ शताब्दीको जनवादको विकासबारेमा पनि चाहिँ एउटा त्यसले ठिक दिशा दिएकै छ र ती विषयहरूमा आज बोल्ने अधिकांशले विचारमा जोड दिनुभएको थियो। खुल्ला बहस भइरहेको छ त अहिले, विचारमा, सिद्धान्तमा, अनि त्यस्तै गरी विधिमा, सङ्गठनमा खुल्ला बहस भइरहेको छ, तर त्यो निकै स्तरीय छ।
स्थायी कमिटी बैठक मंगलबार पनि जारी रहने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। 13औं विश्व हात्ती दिवसको अवसरमा चितवनमा हात्तीहरूलाई वनभोज खुवाएर मनाइएको छ। चितवनको पर्यटकीय क्षेत्र सौराहामा पर्यटकलाई हात्ती सफारी र गस्तीमा व्यस्त रहने हात्तीहरूलाई वनभोजको आयोजना गरेर हात्तीहरूलाई मनोरञ्जन दिइएको हो। करिब 50वटा हात्तीहरूलाई अन्य दिनको भन्दा फरक मिठा मिठा परिकार खान दिइएको थियो। सधैँ धान भेलीको कुची खानेहरूलाई फलफुल, खिर, ड्रागन फ्रुट, स्याउ पाकेको फर्सी, भुइँकटर, खरबुजा, मेवा, गाजर, उखु, चना, सखर, पाउरोटी लगायत 21 प्रकारका खाना दिइएको थियो। उक्त अवसरमा सौराहाका होटलका हात्ती, चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्तीहरू वनभोजमा सहभागी भएका थिए। हात्तीले जनभोज खाएको दृश्य हेर्न पर्यटकहरू पनि सौराहाको बागमार मध्यवर्ती सामुदायिक वनको चौरमा आएका थिए। हात्तीले वनभोज खाएको दृश्य देखेर पर्यटकहरू निकै रोमाञ्चित भएका थिए। सौराहामा आउने पर्यटकहरू हात्ती सफारी गरेर दुर्लभ वन्यजन्तु बाघ, गैंडा अवलोकनका लागि जाने गर्दछन्। उक्त अवसरमा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गानाले चितवन राष्ट्रिय निकुञ्जको संरक्षण र पर्यटनमा हात्तीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले चितवनमा रहेका निजी हात्तीलाई चरणको समस्या रहेको बताउँदै घरपालुवा हात्तीहरूलाई पनि सरकारले व्यवस्था गर्नुपर्ने।
बताउनुभयो।
चितवन राष्ट्रिय निकुञ्ज यसको पर्यटन र यसको संरक्षणसँग यो हात्तीको अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध, अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ। खास गरी चितवन राष्ट्रिय निकुञ्जको कोर एरियामा गस्ती पेट्रोलका लागि अहिले जुन खालको अवस्था छ, यो साउन भदौ असोज यो बर्खायाममा यो हात्ती बिनाको गस्ती पेट्रोल वास्तवमा प्राय असम्भवै छ। यस्तो कठिन परिस्थितिमा त्यो संरक्षणका खातिर चितवन राष्ट्रिय निकुञ्ज तथा संवेदनशील क्षेत्रमा यो हात्तीका माध्यमबाट संरक्षणमा जुन योगदान पुगिरहेको छ, यो योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ र यो हात्ती पाल्ने निकै ठुलो चुनौतीपूर्ण कार्य पनि हो। अब हामीले यो हात्तीहरूलाई सफारीका क्रममा प्रयोग हुनुहुन्न भन्ने भाष्य सिर्जना गरेर होइन, उपयोगिता सँगसँगै त्यसको संरक्षण भन्ने विषयलाई हामीले अगाडि सार्नुपर्छ। किनभने कुनै पनि चिजको हामीले उपयोगिता नगर्ने हो भने वास्तवमा त्यसको संरक्षण त्यो दिगो बन्न सक्दैन। त्यो संरक्षण दिगो बनाउनका निम्ति यो जो हात्तीमा लगानी गर्नुभएको छ, त्यो लगानीकर्ताहरूलाई पनि उहाँहरूलाई पनि यो कुरा विश्वस्त दिलाउनका निम्ति कतिपय कानुनी झन्झटहरू पनि छन्। यो हात्ती स्थानान्तरणका केही समस्याहरू छन्, त्यो समस्याहरू समाधानको चरणमा छ। र सँगसँगै यी हात्तीहरूलाई विशेष गरी प्राइभेट हिसाबले राखिएका हात्तीहरूलाई चरीचरणको ठुलो समस्या छ। यो समस्याका बारेमा हामीले विभिन्न निकायहरूसँग पहल पनि गरिरहेका छौँ। साँच्चै एउटा कुनै निश्चित एरिया तोकेर, एउटा कुनै निश्चित एरिया बाँधेर यी हात्तीहरूलाई चरीचरणको व्यवस्था हामीले हाम्रा सामुदायिक वनहरू होस् अथवा हामीले हाम्रो निकुञ्जको कोर एरियाको बगरको भाग होस्, त्यो भागहरूलाई हामीले प्रयोग गर्न दिनुपर्छ। किनभने यो हात्तीहरू कमाइका विषय मात्रै होइनन्, यी हात्तीहरू हाम्रा परापूर्व कालदेखि हाम्रा धार्मिक पौराणिक विषयहरूसँग जोडिएका र सँगसँगै यी हात्तीहरूको संरक्षण ठुलो एउटा खालको महत्त्व भएको हुँदा हामी सबैले अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, वास्तवमा यो एउटा सरकारी तवरबाट पनि यसलाई मनाउने काम गरौँ भन्ने खालको प्रस्ताव आएको छ।
त्यस्तै चितवन राष्ट्रिय निकुञ्जका वार्डेन दिलबहादुर पूर्जा पुनले पर्यटन र हात्ती संरक्षणलाई सँगसँगै अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले हात्ती सफारीको विकल्प खोज्नुको साटो हात्ती उपयोग र संरक्षणमा ध्यान दिनुपर्ने बताउनुभयो।
र यहाँको चाहिँ सौराहाको पर्यटन भन्ने बित्तिकै हात्ती चाहिँ हामीले सम्झिन्छ। वास्तवमा हात्तीको यो सौराहा क्षेत्रको पर्यटनको हिसाबले हेर्दाखेरि अहिले बागमारा सामुदायिक वनका अध्यक्षज्यूले पनि भन्नुभयो, हात्ती बिना चाहिँ यो क्षेत्रको पर्यटनको चाहिँ सम्भावना अथवा न्यून छ, हात्तीको आवश्यकता अति आवश्यक पर्छ। त्यो भएको हुनाले हामीले हात्तीलाई चाहिँ जुन किसिमले महत्त्व दिन पर्ने हो त्यो किसिमले दिएको छैन। यसलाई चाहिँ कसरी हुन्छ हात्तीलाई पनि सुख मिलोस् र हात्तीबाट हामीले चाहिँ एउटा हाम्रो समृद्धिको लागि अथवा चाहिँ हात्ती जुन पाल्नु भएको छ उहाँहरूको पनि समृद्धि, दुवैको समृद्धि हुने गरी चाहिँ हामीले हात्तीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। हात्तीको संरक्षणको सम्बन्धमा चाहिँ नेपाल सरकारले के गरिरहेको छ, अन्य निकायहरूले के गरिरहेको छन् भन्ने कुराहरूको सन्दर्भमा पनि अब कुरा उठिरहेको छ, उठेको पनि छ। वास्तवमा नेपालमा हेर्ने हो भने अब हात्तीको लागि सम्भावित वासस्थानको हिसाबले 22-24वटा जिल्लाहरू छन् र यसको चाहिँ क्षेत्रफलको कभरेजको हिसाबले हेर्दाखेरि 25-26 हजार स्क्वायर किलोमिटरको रूपमा चाहिँ यसको चाहिँ हात्तीको चाहिँ रेन्ज देखिन्छ। र यी देखिने रेन्जहरूमध्येमा पनि हात्ती चाहिँ एकदम लङ रेन्जिङ एनिमल भएको हुनाले यसको चाहिँ होम रेन्ज पनि कतिपय अवस्थामा 300-400 500 स्क्वायर किलोमिटर पनि हुन सक्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ ठुलो र फराकिलो क्षेत्रफल चाहिन्छ। नेपालमा यसरी हेर्दाखेरि निकुञ्जहरू प्रोटेक्टेड एरियाहरूको सिस्टम, प्रोटेक्टेड सिस्टमको चाहिँ क्षेत्रफलको हिसाबले हेर्दाखेरि अब 2800-2900 स्क्वायर किलोमिटर चाहिँ देखिन्छ तराईको क्षेत्रमा।
चितवनमा निजी स्तरका 69वटा र चितवन राष्ट्रिय निकुञ्जको 55वटा हात्ती रहेका छन्। हात्तीलाई वनभोजको आयोजना युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको आयोजनामा भएको थियो। नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारतीय सहयोगमा निर्माण भइरहेका आयोजनाको कार्यान्वयनमा समस्या देखिए समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
सोमबार सिंहदरबारमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँगको शिष्टाचार भेटवार्ताका क्रममा सचिव मिश्रीले भारतीय सहयोगमा निर्माण भइरहेका आयोजनाहरूको कार्यान्वयनका विषयमा छलफल गर्दै केही समस्या भए दुवै पक्ष मिलेर समाधान गर्ने बताउनु भएको हो। भविष्यमा हुन सक्ने विकास सहायतामा पनि भारतको सहयोग आवश्यक रहेकोमा पौडेलले जोड दिनुभएको अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माले जानकारी दिनुभयो।
यो शिष्टाचार भेट नै हो। अहिले भारतीय विदेश सचिवको नेपाल भ्रमणको क्रममा माननीय अर्थमन्त्री, माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई शिष्टाचार भेटका लागि आउनुभएको थियो। तर भेटघाटका क्रममा अब अहिले भारतीय सहयोगबाट सञ्चालित विभिन्न आयोजनाहरूको कार्यान्वयनको अवस्थाको विषयमा पनि कुराहरू निस्क्यो। केही समस्याहरू भए दुईटै पक्ष मिलेर त्यसलाई सर्ट आउट गर्नुपर्छ, आयोजना कार्यान्वयनलाई तीव्रता दिनुपर्छ भन्ने विषयहरूमा भारतीय विदेश सचिव पनि चासो भयो। हाम्रो माननीय प्रधानमन्त्रीले पनि त्यसमा हाम्रो तर्फबाट हामी तयार छौँ, त्यसलाई सर्ट आउट गरौँ, छिटो समस्या समाधान गरौँ र परियोजना कार्यान्वयनलाई तीव्रता दिउँ भन्ने कुरा भयो। र अब फ्युचरमा हुन सक्ने यो विभिन्न विकास सहायताको विषयमा पनि हामी इङ्गेज हौँ, अझै अगाडि बढौँ। हाम्रो यो चाहिँ यो विकास सहायता परिचालनमा अझै हामी नयाँ एउटा उचाइका साथ काम गरौँ भन्ने कुरा नै भयो। त्यसमा खासमा त्यति नै कुरा हो।
त्यस्तै सोमबार नै भारतीय विदेश सचिव विक्रम मिश्रीले परराष्ट्र मन्त्री आर्जु राणा देउबासँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा भएको भेटवार्ताका क्रममा दुई देशबीचको आपसी सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। साउनी सोमबारको पूजाआजा गर्न आएका दर्शनार्थी तथा बोलबम यात्रामा निस्केकाहरूका लागि बिहानैदेखि मन्दिरमा सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शनार्थीका लागि सुरक्षा, स्वयंसेवक परिचालन, दर्शन व्यवस्थापन, स्वास्थ्य शिविर, खानेपानी लगायत व्यवस्थापन मिलाइएको छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा पशुपतिनाथ मन्दिरमा धेरै भक्तजनको घुइँचो लाग्ने गर्दछ। साउनमा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि घुइँचो लाग्ने गर्दछ। यसैगरी काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, भालेश्वर सहितका शिवालयमा पनि भक्तजनको महादेवको पूजा आराधना गरेका छन्। नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव विक्रम मिश्रीले पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ। नेपालको दुई दिने औपचारिक भ्रमणका क्रममा आउनुभएका विदेश सचिव मिश्रीले सोमबार बिहान पशुपतिनाथको दर्शन गर्नुभएको हो। मिश्रीलाई पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायतका पदाधिकारीले पशुपतिनाथ मन्दिर परिसरमा स्वागत गरेका थिए। आइतबार नेपाल आउनुभएका सचिव मिश्रीले राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको समर्थनमा सोमबार पनि युवाहरूले प्रदर्शन गरेका छन्। कुलमानका कारण मुलुकको विद्युत क्षेत्र बलियो भएको भन्दै उनको समर्थनमा युवाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले ठूला उद्योगीहरूलाई विद्युतको बक्यौता छुट दिन नहुने भन्दै नाराबाजी गरेका थिए। बक्यौता रकम असुल गर्ने कामबाट फिर्ता नहुने भन्दै उनीहरूले आफूहरू कुलमानको साथमा रहेको जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले 22 अर्ब विद्युत बक्यौता रकम असुल गरेर विद्युत प्राधिकरणभित्रको चलखेल बन्द गरेर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसअघि शनिबार कुलमानको समर्थनमा निस्किएका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। पशुपतिनाथ मन्दिर परिसरमा आयोजना गरिएको वनकालीमा बृहत कोटिहोम महायज्ञमा भक्तजनको घुइँचो लागेको छ। मानव सेवा फाउन्डेसन लगायत झण्डै एक दर्जन संस्थाहरूको आयोजनामा पशुपति कोटिहोम नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 आयोजना गरिएको हो। महायज्ञ सम्पन्न हुन लाग्दा भक्तजनको घुइँचो लागेको हो। सोमबार महायज्ञमा काभा महिला भलिबल नेसन्स लिगको उपविजेता राष्ट्रिय महिला भलिबल टोलीका खेलाडीहरूका साथै भलिबल सङ्घका पदाधिकारीहरू पनि सहभागी भएका थिए। महायज्ञ अवधिभर जगद्गुरु, साधु, सन्त, महन्तका साथै ख्यातिप्राप्त कथावाचकबाट आरसी वचन तथा कथा प्रवचन भइरहेको छ। महायज्ञमा वाचन दिनबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी र श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा लगायतले कथा वाचन गरिसक्नु भएको छ भने भारतका लोकप्रिय कथावाचक अनिरुद्धाचार्य महाराज पनि सहभागी हुनुभएको थियो। विराट महायज्ञमा 108 पण्डितबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवन, कन्या पूजन, हजारौंको तुलादान, ज्येष्ठ नागरिकको सम्मान पनि भइरहेको आयोजकले जनाएको छ। ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्र शान्ति, विश्व कल्याण एवं गौ रक्षार्थ कोटिहोम महायज्ञ आयोजना गरिएको बताइएको छ। शेयर बजार मापक नेप्से परिसूचक 70.81 अङ्कले बढेको छ। यो सँगै कारोबार रकम पनि हालसम्मको उच्च बनेर नयाँ रेकर्ड कायम भएको छ। सोमबार 27.25 अर्ब रुपियाँको कारोबार भएको छ। आइतबार 5.75 अर्ब रुपियाँको कारोबार भएको थियो। 2.47% बढेको नेप्से 2931.65 अङ्कमा सीमित भएको छ। सोमबार कुल 6,48,76,000 किता सेयर किनबेच भएको छ। कुल 171 कम्पनीको मूल्य बढ्यो भने 68 कम्पनीको मूल्य घट्यो र 3 कम्पनीको स्थिर रह्यो। अधिकांश उपसूचकहरू बढ्दा इन्भेस्टमेन्ट र उत्पादन तथा प्रशोधन उपसमूह घट्यो। सबैभन्दा बढी जीवन बिमा 815.81 अङ्कले बढेको छ भने निर्जीवन बिमा 412.45 अङ्कले बढेको हो। होटल तथा पर्यटन 220.87, फाइनान्स 116.61, व्यापार 163.76 अङ्कले बढ्यो। घट्ने उपसमूहहरूमा उत्पादन तथा प्रशोधन 99.28 अङ्कले घट्यो। Suryajyoti life insurance company, Himalayan life insurance, Joshi hydropower development company, Rasuwagadhi hydropower company, Swetganga hydropower and construction company, Shubham power company, vision Lumbini Urja company लगायतको मूल्य 10%ले बढ्यो। एएफसी च्यालेन्ज लिगको प्लेअफमा A division club Church Boys युनाइटेडले मंगलबार भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दैछ। उक्त खेल मंगलबार साँझ 6 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु हुनेछ। खेलमा चर्च बोइज घरेलु मैदानलाई उपयोग गर्दै जितको लक्ष्यका साथ मैदानमा उत्रदैछ। खेलअघि सोमबार एन्फा कम्प्लेक्स साधुबाटमा आयोजित प्रिम्याच कन्फरेन्समा चर्च बोइजका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले घरेलु मैदानमा घरेलु समर्थकलाई राम्रो नतिजा दिने बताउनुभयो। उहाँले पारो एफसीसँग राम्रो क्लब तयारी अवस्थामा रहेको र टिमप्रति सन्तोषजनक रहेको जिकिर गर्नुभयो।
घरेलु मैदानमा घरेलु दर्शकलाई राम्रो नतिजा दिन सक्छौँ भन्ने मैले सोचेको छु। आशा छ भोलिको दिनमा सबैले साथ दिएको खण्डमा चाहिँ हामीले चाहिँ नतिजा हाम्रो ल्याउन सक्छौँ र हामीले जुन प्लानिङ अनुसारको खेलेको थियौँ, तयारी अवस्था छोटो समय भए तापनि मैले अस्ति पनि भने हामीले फ्रेन्डली म्याचेसको दौरानमा त्रिभुवन आर्मी क्लबसँग दुईवटा र U20 national टिमसँग तिनवटा म्याच खेलेको तयारी अवस्थामा रहेको छ। त्यसमा पनि म सन्तोषजनक नै छु। अरू त त्यही हो, भोलि हामी त्यही अनुसारको पर्फर्मेन्स दिएको 100% दिएको खण्डमा चाहिँ नतिजा हामीले ल्याउन सकिन्छ। फेयर चाहिँ मलाई लागेन जस्तो लाग्छ, किनभने अनलिमिटेड फरेन प्लेयर्सहरूको जुन कोटाले गर्दाखेरि होइन, अब जसले इन्भेस्ट बढी गर्न सक्छ र जोसँग क्लबसँग पोटेन्सियल छ त्यसले मात्रै गर्छ जस्तो लाग्छ। तर आफ्नो देशको नेतृत्वमा कतिजनासँग फरेन प्लेयर खेलाउने भन्ने कुरा होइन, पाउने रजिस्ट्रेसनमा पाउने र खेलाउने इनसाइड the field र आउटसाइड the registration कति हुने भन्ने कुरा त्यो पहिलाको जस्तै गरेको भए राम्रो हुन्थ्यो। तर अब अहिले सबै इन्फर्मेसन गर्नु पर्दाखेरि मैले थाहा छ अब उनीहरूको जुन अब जापानिज प्लेयरहरू 5जना छ, अरू फरेन प्लेयरहरू अर्को पनि 5-7 जना छ होइन। भ्यालीमा अब ग्राउन्ड नभएको अवस्थामा त्यही अनुसारले खेल्नुपर्ने बाध्यता छ। त्यसमा चाहिँ अब एडजस्ट चाहिँ गरियो, तर अलिकति डिसएडभान्टेज त पक्कै पनि हामीलाई जुन खेल्नुपर्ने ग्राउन्डमा आज वान डे बिफोर पनि अब अफिसियली ट्रेनिङ गर्नुपर्ने त्यो पनि नपाइरहेको अवस्था। अब हिजो पनि हामीले राम्रो पाइरहेको अवस्था थिएन, त्यही पनि अब हामी एज अ होस्ट भएको कारणले चाहिँ त्यति कन्सिडर चाहिँ गर्नु पर्ला जस्तो लाग्छ।
त्यस्तै चर्च बोइज युनाइटेडका कप्तान अनन्त तामाङले खेलका लागि प्लान अनुसार तयारी गरिरहेको भन्दै नतिजा आफ्नो पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षणको सुरुवाती चरणमा टिममा केही समस्या देखिए पनि अहिले टिम बलियो तयारी गरेको उहाँको भनाइ छ।
होइन, प्लस हामीसँग आफ्नो ट्याक्टिस छ, हामीसँग आफ्नो प्लान छ। त्यही भएर चाहिँ हामी त्यसलाई विश्वास गरेर चाहिँ हामीले ग्राउन्डले चाहिँ खासै इफेक्ट पर्छ जस्तो चाहिँ लाग्दैन। प्रेसर त खासै छैन। I believe कोचको प्लान, I believe कोचको ट्याक्टिस होइन। हामीले आफ्नो प्लान आफ्नो ट्याक्टिसमा रहेरै खेल्ने हो होइन। अपोनेन्टमा को प्लेयर कस्तो छ भन्ने हामीले प्लेयरको बारेमा स्टडी गर्ने हो, स्टडी त गर्नै पर्छ, तर अपोनेन्टमा को प्लेयर छ, अपोनेन्टको नाम कति छ भनेर चाहिँ हामीलाई केही फरक पर्दैन, किनभने हामीसँग एउटा टिम छ, एउटा राम्रो टिम छ होइन। हामीले विदेशी खेलाडीभन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न। यो टिम क्लबले विश्वास गरेको छ। सो हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ, हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। 1 विक और 2 विकसम्म चाहिँ अलिकति कम्युनिकेसन, अलिकति कम्बिनेसन मिल्न अलिकति गाह्रो थियो। तर पनि मैले अघि अघि पनि भनिसकेँ कि यो टिम चाहिँ डोमेस्टिक फुटबलमा सँगै खेलिरहेको प्लस नेसनल टिममा पनि सँगै रिप्रेजेन्ट गरेको मेरो साथीहरू हुनुहुन्छ होइन। सो त्यसमा चाहिँ एडजस्ट हुनु चाहिँ धेरै टाइम लागेन, किनभने नर्मली अब हामीले डोमेस्टिक फुटबल नेसनल टिममा पनि ट्रेनिङ नगरेको, बाहिरबाट क्लबहरूबाट ल्याएको खेलाडी थियो भने यो 1 मन्थको प्रिपेरेसन टाइम कम हुन्थ्यो। तर हामीले खेलिरहेको मेरो खेलाडी साथीहरू भएर चाहिँ त्यति प्रब्लम चाहिँ भएन भनौँ न। अहिले हामी चाहिँ भोलि हाम्रो म्याच छ, तर हामी चाहिँ आज लास्ट ट्रेनिङ गर्दैछौँ, तर हामी चाहिँ अलरेडी हाम्रो चाहिँ टिम चाहिँ रेडी भइसकेको छ।
त्यस्तै भुटानी टोली पारो एफसीका प्रशिक्षक र कप्तानले पनि प्लेअफमा राम्रो नतिजा आउने गरी तयारी गरेको जनाएका थिए। खेलका लागि चर्च बोइजले 3 विदेशी सहित 23 जना खेलाडी अनुबन्ध गरेको छ। प्लेअफको विजेताले एफसी च्यालेन्ज लिगको समूह चरण खेल्नेछ। समूह चरणका खेलहरू अक्टोबर 26 देखि हुनेछ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। राज्यको सर्वाङ्गीण विकासमा युवाहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विभिन्न क्षेत्रमा युवालाई विशेष अवसर प्रदान गर्न जरुरी रहेको उल्लेख। महाकाली नदीमा पुल बनाउन सहजीकरणका लागि भारतीय विदेश सचिवलाई उपप्रधानमन्त्री सिंहको आग्रह। नेपालको आर्थिक पूर्वाधारमा गरेको सहयोगको समीक्षा। सहकारी बचत दुरुपयोग छानबिन समितिमा सुमेरु बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्य राजबहादुर सिंहको बयान। बचतकर्ताको रकम फिर्ताको व्यवस्था गर्ने सिंहको भनाई। भारतको बिहार स्थित जहानाबाद जिल्लाको सिद्धेश्वरनाथ मन्दिरमा भागदौड हुँदा कम्तीमा 7 जनाको मृत्यु। पश्चिम बङ्गालमा जीपले ठक्कर दिँदा 6 जना पैदल यात्रीको मृत्यु। र एएफसी च्यालेन्ज लिगको प्लेअफमा A division club Church Boys युनाइटेडले मंगलबार भुटानी टोली पारो एफसीसँग प्रतिस्पर्धा गर्दै घरेलु मैदानमा समर्थकलाई राम्रो नतिजा दिने नेपाली टोलीको विश्वास। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।